को कञ्चन गाउँपालिका 1 बस्ने 40 वर्षीय टोपलाल भट्टराई सपाङ्गले भन्दा धेरै नै काम गर्नुहुन्छ। दैनिक जसो उहाँ तरकारी बिक्री गर्न बजार बजार पुग्नुहुन्छ। काममा लगनशीलता र जोस जागर हेर्दा उहाँ अपाङ्ग हो भन्दा पत्याउन गाह्रो पर्छ, तर कृत्रिम खुट्टाको सहायताले उहाँ जीवनको डुङ्गा खियारिरहनु भएको छ।
अपाङ्गताको कारणले मैले सक्दैन भनेर हामी चाहिँ त्यो बस्नु नै हाम्रो कमजोरी हो भन्छु मैले। किन भन्दा जसले खुट्टाले गर्न नसक्ने काम हातले गर्न सक्नुहुन्छ, हातले गर्न नसक्ने काम खुट्टाले गर्न सक्नुहुन्छ। जस्तो कि अब दुवै हात खुट्टै गुमाएको व्यक्तिले त कति मजाले चाहिँ होइन खुट्टाले लेखेर चाहिँ त्यत्र त्यत्र कविसम्म बन्न भ्याए, के घिमिरे अरे झमक घिमिरे भने हामी त के छ, हामीसँग सबभन्दा ठुलो कुरो आँखा छ, आँखाले हेरिन्छ। र मैले त यो मेरो अङ्गको कमजोरीले मैले चाहिँ म केही गर्न सक्दैन भन्नु नै उहाँहरूको कमजोरी हो भनेर मैले ठान्दछु।
टोपलालमा देखिएको आत्मबल कोही कसैको भन्दा पनि कम छैन। उहाँ साइकलको माध्यमबाटै मेची महाकालीको यात्रा गरेर फर्किसक्नु भएको छ। आत्मादेखि नै केही गर्नुपर्छ भन्ने प्रतिज्ञा गर्ने हो भने एक दिन अवश्य सफलता पाइन्छ भन्ने कुरा उहाँ एक उदाहरण बन्नुभएको छ।
एकदमै बिल्कुल, मैले एउटै खुट्टाले जुन मेरो कृत्रिम खुट्टा छ त्यो पछाडि बाँधेर तपाईँले मेरो अफिसमा फोटो पनि हेर्नुभयो होला। भोलि बिहान यो मिडिया हेर्ने व्यक्ति त यो हाम्रो जुन हेर्दै हुनुहुन्छ उहाँहरूले नि मेरो त्यो फोटोको पछाडि साइकलको पछाडि कृत्रिम खुट्टा बाँधेको देख्नुहुनेछ। मैले चाहिँ एउटै खुट्टाले मात्रै मेचीदेखि महाकालीसम्म 11 दिन लगाएर चाहिँ यात्रा पुरा गरेको।
घरको कामकाज गर्ने टोपलालको श्रीमती पनि अपाङ्ग हुनुहुन्छ। उहाँको पनि एउटा हात छैन। आफै अपाङ्ग, त्यसमाथि श्रीमती पनि अपाङ्ग, तर टोपलाललाई त्यसको रत्तिभर पनि चिन्ता छैन। उहाँ सबै काम आफै गर्न सक्नुहुन्छ। त्योभन्दा पनि टोपलालको इच्छा शक्तिले असम्भव कामलाई पनि सम्भव गराउन सफल भएको छ।
मैले यो आज गर्न सक्छु भनेर अलिकति बढ्दै जाने नि, एउटा रुखमा आज एक पाइला माथि जानुहोस्, भोलि अर्को पाइला, पर्सि अर्को पाइला गर्दै जाने भने तपाईँ चाहिँ को टुप्पामा एक दिन अवश्य पुग्नुहुनेछ। मैले किन भन्दा मैले हातले टेकेर हिँड्न सिक्दा सुरुमा म यसो गर्दा पल्टिन्थेँ कि, अहिले चाहिँ म अलिकति, अहिले त अलि भुँडीबाट अलिक कम होला, नत्र म लगभग यहाँदेखि त्यो चाहिँ लगभग भनौँ 10-15 मिटरसम्म मजाले हातले टेकेर खुट्टा माथि बनाएर म हिँड्न सिकिसकेको थिएँ। अहिले चाहिँ यो भुँडीले गर्दा अलि अलि कम हिँड्छु, हिँड्छु तर चाहिँ थोरै हिँड्ने गर्छु। त्यो गर्दा सङ्घर्ष गऱ्यो भनेर यो मेरो लागि यो मैले यति गर्नुपर्छ भनेर जब मनदेखि जाग्यो भने त्यो काम अवश्य गर्न सकिन्छ।
टोपलालले घरको काम गर्ने मात्र होइन, घर परिवारको पालनपोषण गर्ने जिम्मेवारीसँगै अपाङ्गहरूको हकहित रक्षाको क्षेत्रमा पनि उहाँको उल्लेखनीय योगदान छ। अपाङ्ग पुनर्स्थापना केन्द्र तथा सामुदायिक विकास केन्द्रको अध्यक्ष भएर पनि उहाँले सामाजिक काममा उत्तिकै रुचि देखाएर केही काम गर्ने जोस र जागर बटुल्नु भएको छ।
शरीरमा जोस जाग भएको भएर होला मलाई चाहिँ त्यो म चाहिँ असहज हो, म अपाङ्गता हुँ, मैले केही गर्न सक्दैन, मैले यो काम गर्न सक्दैन, यो काम चाहिँ फल्नाले गरिदिए हुन्थ्यो भनेर चाहिँ मलाई यो लाग्दैन।
एकातिर घरको काम, अर्कोतिर घर परिवार चलाउन बजार बजार व्यापार गर्नुपर्ने बाध्यता अनि त्यसमाथि सामाजिक कामले टोपलाललाई भ्याइ नभ्याइ छ। उहाँले हिम्मत हार्नु भएको छैन। अपाङ्गहरूका लागि मात्र होइन, उहाँ सपाङ्गहरूका लागि पनि प्रेरणाको स्रोत बन्नु भएको छ। टोपलालबाट सिक्ने कुरा धेरै छन्। एउटा खुट्टा नभएर पनि उहाँले काममा देखाउने गरेको जोस र जागरले समाजका अरू धेरैलाई आत्मनिर्भर बन्न सहयोग पुग्छ। मेहनत, लगनशीलता र इच्छा शक्ति भयो भने अपाङ्गलाई अवसरले छेक्दैन भन्ने उहाँ उदाहरणीय पात्र हो।
मैले गर्न सक्ने आफै गर्छु, आफै खान्छु र म जहाँ जान्छु संस्थागत चाहिँ जति पनि हिँडेको छु, व्यक्तिगत चाहिँ मैले सरकारले होइन म आफै गरेर खानुपर्छ। म जब यहाँ जन्मेपछि मैले चाहिँ आफ्नै सङ्घर्ष गरेर आफ्नै पसिना बगाएर खानुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
उहाँको जीवनबाट सिक्ने र उहाँको उदाहरणीय कामको अनुसरण गर्नु जरुरी छ। आदरणीय दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडीको पृथक कार्यक्रम मेरो कर्ममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता अभिषेक सुनार। लामो समयदेखि निरन्तर सङ्घर्ष गरिरहनुभएका अनि सोही सङ्घर्षमा नै भविष्य देख्नुभएका त्यस्ता व्यक्तिसँग हामी भलाकुसारी गर्ने गर्छौँ कार्यक्रम मेरो कर्ममा।
दर्शकबिन, यसअघिका श्रृङ्खलाहरू यहाँले हेरिसक्नु भएको छ। आज भने हामी अलि फरक व्यक्तिसँग कुराकानी गरेका छौँ। कञ्चन गाउँपालिका वडा नम्बर 1 मा आफू अशक्त भएर पनि एउटा बजारसम्म गएर तरकारी बेच्ने गर्नुहुन्छ। बजार व्यवसाय पनि भन्न सक्छौँ हामी उहाँलाई। घरमा पनि किराना व्यवसाय गरेर बसिरहनु भएको छ। त्यसै गरी विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ। अपाङ्ग पुनर्स्थापना केन्द्र तथा सामुदायिक विकास केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ टोपलाल भट्टराई। पक्कै पनि उहाँसँग हामी आज कुराकानी गर्दैछौँ। विशेष गरी उहाँको एउटा सम्झना लायक स्मरण गर्न योग्य कार्य के छ भने साइकल यात्रामा मेचीदेखि महाकालीसम्म पुग्नु भएको छ। उहाँको यो सङ्घर्ष कसरी सम्भव होला त? आफू एउटा कृत्रिम खुट्टा राखेर हिँडिरहनु भएको छ, तर पनि साइकलमा मेचीदेखि महाकालीसम्म पुग्नु भएको छ। एउटा सामान्य व्यक्तिलाई साइकल चढेर हिँड्न अलि असहज हुन्छ, उहाँ भने कसरी हिँडिरहनु भएको छ? उहाँको विषयमा आज हामी कुराकानी गर्नेछौँ। पक्कै पनि अबको कुराकानी उहाँसँग। कार्यक्रम मेरो कर्ममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
पछिल्लो समय दिनचर्या कसरी बिताइरहनु भएको छ?
मैले चाहिँ पछिल्लो समय यही हो, अहिले चाहिँ पसलमा तरकारी, बजारमा तरकारी पसल गर्छु, घरमा सानो किराना पनि राखेको छु। यही नै गरेर हामी चाहिँ दिनको यो बिजीमै छु म अहिले।
बजारमा तरकारी कहाँ कहाँको बजारमा पुर्याउनुहुन्छ?
मैले चाहिँ हप्तामा आज आइतबार मात्रै मेरो बिदा हो। सोमबार शान्तिनगर, मङ्गलबार आमी, बुधबार लौसा, बिहिबार गजडी, शुक्रबार विजयनगर र शनिबार चाहिँ हात्ती बजार गरेर 6वटा बजार हामी गरिन्छ दिनमा।
हप्तामा छवटा बजार गर्नुहुन्छ। त्यो बजार गरिरहँदा तपाईँले सामानहरू कहाँबाट ल्याउनुहुन्छ? बजारका सामग्री के के ल्याउनुहुन्छ?
हामीले चाहिँ हरिया सागसब्जी हो हामीले खास ल्याउने। हामी चाहिँ कोही सब्जीहरू चाहिँ पहाडको चाहिँ हाम्रो बुटोल आइपुगेको हुन्छ, बुटोल गएर ल्याउँछ भने कोही यहीँका किसानहरूले उत्पादन गरेका सब्जीहरू चाहिँ हामी खरिदेर बिक्री गर्छौँ।
यता नजिकै स्थानीय रूपमा कता कतातिर छ यो तरकारी उत्पादन गरिरहनु भएका?
यहाँ चाहिँ यहाँदेखि दक्षिणतिर हाम्रो चाहिँ यो मधेसी मूलका साथीहरूले चाहिँ यो बजबजार, सिमरेनी, दयानगर, कटुवा साइडमा चाहिँ उहाँहरूले सब्जी उत्पादन गर्नुहुन्छ। त्यो उहाँले त्यहाँदेखि बजारमा ल्याउनुहुन्छ र बजारमा हामी खरिदेर राख्छौँ।
तपाईँलाई एउटा शारीरिक रूपले पनि अलिकति अशक्त भएको जस्तो हामीले देखेका छौँ। यो अवस्थामा तपाईँ एउटा तरकारी बेच्दै बजारमा हिँड्नुहुन्छ, कतिको असहज महसुस गर्नुहुन्छ?
अब असहज त हुन्छ नै, साङ्ग व्यक्तिलाई त चाहिँ असहज हुन्छ नि, हामी त अपाङ्ग भइयो। तर असहज भए पनि हामी सङ्घर्ष गरेर दुःखलाई पनि दुःख नमानेर हामी सुख सम्झेर चाहिँ हामी सङ्घर्ष गरिरहेका छौँ।
सामानको ढुवानी केबाट गर्नुहुन्छ बजारसम्म पुर्याउनको लागि?
लगभग हामीले बुटोलबाट ल्याउँदा हामी गाडीमा ल्याउँछौँ। यहाँ चाहिँ हामी धेरै जस्तो साइकलमा नै चाहिँ हामी म्याडम र म दुईजनाले आफ्नो एक घन्टा साइकलमा चाहिँ बोकेर हामी बजारसम्म पुऱ्याउने, बचेको घरमा ल्याउने, फेरि बिहान चाहिँ यसो गाउँतिर पनि लगेर बेच्ने रहेको सामानलाई, किन बजारमा लैजाँदा त्यति मार्केट पाउँदैन बासी सब्जीले सामानले भनेर हामी चाहिँ बिहान यसो गाउँतिर पनि लगेर बेच्ने चाहिँ काम गरिराखिएको छ।
यो कसरी सम्भव छ कि एउटा तपाईँलाई हिँड्न पनि अप्ठ्यारो पर्छ हामीले हेर्दाखेरि होइन, तर पनि तपाईँले साइकल चलाएर बजारसम्म सामान ढुवानी गर्ने, सामान लग्ने, त्यसपछि फेरि फिर्ता पनि गर्नुपर्छ। सधैँ एकै नाच त हुँदैन, सबै सामान बिक्छ भन्नु पनि छैन। यो कसरी सम्भव छ हजुरलाई?
अब अहिलेसम्म सम्भव भएकै छ। मैले साइकलमै चाहिँ यता र उता गराएको छु। कहिले अलि धेरै बस्यो भने म दुईचोटि ल्याउँछु, अलि ठिकै छ भने हामी म्याडमसित दुईजनाले ल्याउन सक्यो भने हामी एकैचोटि ल्याउँछौँ। अलि धेरै नै बच्छ, कहिले त अब त्यस्तै हो, व्यापारै नभएको दिन पनि हुन्छ। त्यो दिनमा हामी दुई खेप तिन खेप बेलुकी 10 बजीसम्म पनि हामी चाहिँ सामान आफ्नो घरसम्म ढुवानी गरेर राखेर मात्रै चाहिँ हामी बल्ल घरमा आएर खाना खाएर सुत्ने काम गरिन्छ।
बजारसम्म सामान पुर्याउन तपाईँलाई आफ्नो श्रीमतीले पनि हेल्प गर्नुहुन्छ?
एकदमै हो, हेल्प गर्छ। अब हामी दुईजनै मिलेर चाहिँ अहिलेसम्म काम गरिरहेका छौँ। जति पनि काम गरेका छौँ एक्लै त सम्भव हुँदैन, दुईजनै मिलेर चाहिँ गरिरहेको अवस्था छ।
साइकलमा सामान लाने ल्याउने गर्नुहुन्छ, तपाईँको आफ्नो मेहनत पनि एकदमै लागेको छ, तर यो मेहनतबाट तपाईँलाई सन्तुष्ट हुने खालको आम्दानी आउँछ या आउँदैन, कस्तो छ?
यस्तो छ, अब हामी बिचौलियाले जति पनि लुटेका हुन्छन्, हामी चाहिँ यो खुद्रा व्यापारीलाई त्यस्तो छैन। हामीले चाहिँ आफ्नो घरको गुजारा चाहिँ चलाइएको छ। त्यस्तो चाहिँ धनाढ्य बनेर अब घरै बनाउन सक्ने, जग्गै किन्न सक्ने स्थिति चाहिँ छैन। हामीले चाहिँ आफ्नो लागि, आफ्नो बालबच्चालाई पाल्नको लागि अर्कोसँग गरेर अरूलाई चाहिँ अरूले के देला कहिले देला कि भनेर आश गर्ने अवस्था चाहिँ छैन।
यो व्यवसाय गर्दाखेरि एउटा बजारमा सामान लग्दाखेरि बजारमा आउने मानिसहरूले कस्तो दृष्टिकोणले हेर्ने गरेका छन् तपाईँलाई?
अहिलेसम्म चाहिँ राम्रो हेर्नु भएको छ उहाँहरूले। कि के भन्नुहुन्छ भने सामान खरिद्दै जाँदा अन्तबाट भारी पुगेछ, सबै सामान छ र आवश्यकता नभएको चिज छ भने होइन यहाँको त एउटा न एउटा सामान चाहिँ लैदिएर जानुपर्छ हामीले, किनकि यहाँहरूले यस्तो सङ्घर्ष गर्नुभएको छ नि, यहाँको सामान खरिदिनुपर्छ भनेर चाहिँ धेरैजनाले चाहिँ यो सोच्नुहुन्छ। एक आधजनाले त अब खिल्ली उडाउने आफ्नो ठाउँमा छ, तर चाहिँ धेरै जस्तो व्यक्तिहरूले चाहिँ एक चिज भए पनि यहाँको त लैदिनुपर्छ भनेर नै लिएर जानुहुन्छ।
हजुरको सङ्घर्ष हेर्दाखेरि दुःख छ, एकदम सङ्घर्ष अरू सामान्य व्यक्तिको भन्दा अलिक बढी नै सङ्घर्ष छ तपाईँमा। तर त्यो सङ्घर्षबाट तपाईँलाई कहिलेकाहीँ यो कामै छोडिदिउँ कि भन्ने जस्तो कुनै दिन त्यस्तो अवस्था आयो?
यो चाहिँ अझैसम्म आएको छैन। मैले किनभने कुनै पनि चिजलाई जब सुरु गरेपछि त्यसलाई दुःख जति नै सङ्घर्ष गर्नुपर्छ भने त्यसलाई सहज स्वीकार गर्ने, त्यसलाई चाहिँ असम्भव नसम्झिने भएको हुँदाखेरि मलाई चाहिँ त्यो दिन अहिलेसम्म आएको छैन।
यो आफू पनि अशक्त हुनुहुन्छ, तर पनि घरमा पारिवारिक रूपमा कस्तो छ पारिवारिक अवस्था?
नै हाम्रो राम्रो छ परिवारमा पनि। हामी अब सबै अब श्रीमान श्रीमती नै अपाङ्गता भएको हुँदाखेरि हामीलाई चाहिँ त्यस्तो केही भेदभाव यताउता केही छैन। हामी चाहिँ अहिलेसम्म हामीमा झगडा पनि भएको छैन। हामी चाहिँ मिलेरै मजासँग चाहिँ दुःख सुख साटासाट बाँडाबाँड गरेर ऊ कामको बाँडफाँड पनि छैन। जसले जे काम भेट्छौँ हामी घरको काम त्यो पनि गर्छौँ, जसले जे गर्ने मौका हुन्छ त्यही नै गर्छौँ। त्यो गर्दा हाम्रो चाहिँ त्यस्तो भेदभाव केही पनि छैन घरमा।
कार्य गर्ने क्रममा विभिन्न अप्ठ्याराहरू आउँछन्, कहिलेकाहीँ त आफ्नो त्यो सङ्घर्षलाई सोच्दा पनि आफूलाई नै अप्ठ्यारो लागिरहेको अवस्था हुन्छ। तर पनि तपाईँले जुन साहस, जुन आँटका साथमा यतिका समयसम्म होइन एउटा घर परिवारै धानेर बस्नु भएको छ, तर पनि तपाईँलाई अप्ठ्याराहरूबाट कुनै दिन चुक्ने अवस्था त आइपरेन?
अहिलेसम्म आएको छैन, त्यो दिन आएको पनि छैन, आउँदा पनि नआओस् भनेर चाहिँ म कामना गर्छु।
यो एउटा संस्थामा पनि आबद्ध हुनुहुन्छ, त्यो संस्थाको परिचय अनि त्यो संस्थामा के हुनुहुन्छ तपाईँ, त्यो पनि जानकारी गराइदिनु होला।
ल, मेरो चाहिँ संस्थाको नाम अपाङ्ग पुनर्स्थापना तथा सामुदायिक विकास केन्द्र हो। 2059 सालमा म चाहिँ बागलुङ जिल्लाको अधिकारी चौर गाविसबाट चाहिँ यस ठाउँमा आएको। आउँदा बित्तिकै मैले यहाँ चाहिँ छिमेकी गाविसमा चाहिँ अपाङ्गको एउटा जमघट देखेँ। त्यो जमघट देखेर मैले चाहिँ होइन हाम्रो यो गजडीमा पनि यस्तो जमघट गरायो भने के होला भन्ने सोचेर म चाहिँ त्यति बेला साइकल चलाउँदैन थिएँ। म पैदल हिँडेर एक हप्ता लगाएर यहाँका अपाङ्गता भएका साथीहरूको चाहिँ डाटा कलेक्सन गरी मैले एउटा समूह गठन गरेँ, जुन थियो त्यो अभिभावक समूह भनेर चाहिँ एउटा गठन गरियो। त्यो अभिभावक समूहलाई चाहिँ विस्तृत अगाडि जाँदै जाँदा हामीले चाहिँ रुखको जरामा चाहिँ एउटा समिति गठन गरेर बसेका थियौँ भने यो अगाडि फस्टाउँदै जाँदा हामीले चाहिँ एउटा विद्यालयलाई भनौँ प्रगति माविलाई चाहिँ 10 धुर जग्गा मागेर हामी रोइ कराई यता गरेर उता गरेर हामीले 5-5 रुपियाँ हप्तामा 5 रुपियाँ अपाङ्गता भएका व्यक्ति 250 जनालाई चाहिँ 5-5 रुपियाँ हप्ताको उठाएर त्यस पछाडि चाहिँ हामी गाउँपालिका गाविस कहाँ कहाँ हुन्छ वार्डहरूमा स्थानीय जनतासँग लडेर चाहिँ हामीले त्यहाँ 2 कोठा एउटा बरन्डा बराबरको चाहिँ हल पनि बनाउन सफल भइयो। र अहिले हामी त्यसको माथि ट्रस्ट चाहिँ गाउँपालिकाले केही बजेट पारिदिएको छ र अझै त्यो बजेटले नपुग्ने भएर हामी चाहिँ स्थानीय जनताबाट अस्ति हामी 2 दिन घुमेको हामी त्यो लगभग 35-40 हजार रुपियाँ जम्मा गरिसकेका छौँ र अझै हामी 1-1.5 लाख रुपियाँ पनि पैसा जम्मा गरेर त्यो ट्रस्ट पुरा गर्ने र बचेको पैसा हामी चाहिँ यो अपाङ्गता भएका व्यक्ति जो छ कि औषधि उपचार पनि गर्न नसक्ने जो छ उहाँहरूलाई चाहिँ कसैले 2 रुपियाँ पनि नपत्याउने, जसले कि 2 रुपियाँ दिन पनि हिचकिच्याउने, जसले चाहिँ बिहान के खाम बेलुकी के खाम भन्ने छ, जो उपचार गर्न सक्दैन उनीहरूको लागि चाहिँ हामी एउटा अक्षय कोष पनि खडा। यो हामी चाहिँ अहिलेभन्दा 2 वर्ष पहिला चिट्टा कार्यक्रम राखेर अक्षय कोष खडा गर्थ्यौँ र त्यो हामीले 30,000 रुपियाँ बचाएको थियौँ। त्यो हामी सीमित 30,000मा थियौँ र अहिले हामीले केही नभए पनि अलिकति 1-1.5 लाख रुपियाँ अझै त्यसमा प्लस गरेर हामी चाहिँ अक्षयकोष अलिकति बढाउने चाहिँ जमर्कोमा पनि हामी गइरहेका छौँ अहिले।
यो अपाङ्ग पुनर्स्थापना केन्द्र तथा सामुदायिक विकास केन्द्रको अध्यक्ष हुनुहुन्छ हजुर। हजुर पदमा रहिसकेपछि के कस्ता कार्यहरू भए अपाङ्ग व्यक्तिहरूलाई जो हुनुहुन्छ होइन, हजुरसँग यो समूह छ एउटा, त्यो समूहमा रहेर मानिसहरूले के कति सुविधा पाउनुभयो, आफ्ना अप्ठ्याराहरू समस्याहरू राख्नुभयो होइन, के कति समाधान भयो?
हाम्रो चाहिँ जुन दिन म यस ठाउँमा समूह गठन गरेर अध्यक्ष बनेँ त्यति बेला यहाँ अपाङ्गता भनेको छताछुल्ल थियो। यहाँका अपाङ्गता भएका व्यक्तिहरू बाहिर निक्लेर हिँड्दा अपसभ्यहरू परेको हुन्थे। बाहिर का व्यक्तिहरूले बाहिर हिँड्दाखेरि चाहिँ दुई चारजना, एकजना अपाङ्गता भएको व्यक्ति हिँड्यो भने दुई चारजना चाहिँ पछि लाएर उसलाई हेर्थे, उसको चाहिँ फरक क्षमता भएको हुँदाखेरि हेर्थे। हामीले चाहिँ यस ठाउँमा जनचेतना कार्यक्रमहरू राखियो। यस ठाउँमा हामीले चाहिँ आँखाका शिविरहरू ल्याएर साङ्गा व्यक्तिहरूलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ आँखा शिविर राखेर चाहिँ उहाँहरूको चाहिँ उपचार गरियो, उहाँहरूलाई विश्वास दिलाइयो, मुटुका चाहिँ शिविरहरू राखियो। त्यस्तै गरी छारे रोगका शिविरहरू राखेर हामीले साङ्गा व्यक्तिहरूलाई पनि यस संस्थाले उपचार औषधि, अहिले कुनै पनि साङ्गा व्यक्ति हुनुहुन्छ, अपाङ्ग मात्रै म भन्दैन, कुनै पनि साङ्गा व्यक्ति हुनुहुन्छ उहाँको चाहिँ घरमा आय स्रोतको एकदमै कमी छ, यस संस्थाले चाहिँ देखेको छ भने त्यस्तो व्यक्तिलाई हामी निःशुल्क उपचार हामी अहिले पनि गर्छौँ। त्यस्तो पनि गरेर हामीले विश्वास जित्दै गएर अहिले चाहिँ हामीले बोल्यौँ भने उहाँहरूले चाहिँ हाम्रा कुरा काट्नुहुन्न, सबभन्दा त्यो हामीले पाएका छौँ। जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई औषधि उपचारको लागि हामी सिफारिस गर्ने हो, हामीले नगद हाम्रो संस्थाले दिन सक्दैन। त्यस्तै भिख माग्ने हो, एउटाबाट मागेर अर्कालाई दिने हो, हुनेबाट लिएर नहुनेलाई दिन्छौँ। सहायक सामग्रीमा हुलचेयर हामी बाँड्छौँ, बैशाखी बाँड्छौँ, स्ट्रेचरहरू बाँड्छौँ, टोयलेट चेयरहरू बाँड्छौँ, अब चस्माहरू बाँड्छौँ। हामी चाहिँ धेरै यो अपाङ्गता क्षेत्रमा धेरै गर्छौँ र वृद्ध बुवा आमा जो हिँड्नलाई असमर्थ हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यो एउटा साधारण लाठीहरू बाँड्छौँ, कम्मर बेल्टहरू बाँड्छौँ। कसलाई के को आवश्यकता छ हामीले चाहिँ त्यो दिएका हुन्छौँ, आवश्यकता अनुसार दिएका हुन्छौँ हामी।
अपाङ्ग पुनर्स्थापना केन्द्र छ, त्यो केन्द्रबाट मानिसहरूले सेवा सुविधा पनि पाएका छन्। स्थानीय सरकारले के कति गरेको छ त्यो संस्थालाई अघि बढाउनलाई होइन, अपाङ्गहरूलाई जुन एउटा अवसरहरू दिनुपर्ने छ त्यो दिएको छ कि छैन, के छ यस्तो अवस्था?
यो चाहिँ यस्तो छ, अपाङ्ग पुनर्स्थापना मात्रै नजाउँ, मैले त सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूमा जान्छु होइन। सबै चाहिँ अब विश्वमै अपाङ्गता भएका व्यक्तिहरूलाई के छ भन्दाखेरि सबभन्दा जुन ठाउँमा व्यक्तित्व पुग्छ, जुन ठाउँमा त्यहाँ पहुँच हुन्छ त्यो ठाउँमा विकास हुन्छ। जुन ठाउँमा अहिलेसम्म अपाङ्गता भएको व्यक्ति पुगेको छैन त्यो ठाउँमा चाहिँ त्यो अपाङ्गता भएको व्यक्तिहरूको भनाइ चाहिँ सुनाइ हुँदैन। त्यही भएर मैले चाहिँ अहिले यस ठाउँमा भनौँ हाम्रो यस कञ्चन गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ गोकर्णबहादुर छेत्रीजी, उहाँलाई पनि मैले भनेको छु र यहाँका वडा अध्यक्षहरूलाई पनि के भनेको छु भने तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ, जस्तो महिला 33% महिला, यस्तोमा महिला उस्तो महिला हुनुहुन्छ, जस्तो अहिले समिति गठन गर्दा पनि कार्ययोजनाको मेन पोस्टमा चाहिँ एकजना महिला भनेको छ, 3जना सहित एकजना मेन पोस्ट। त्यस्तै गरेर अपाङ्गता भएको व्यक्ति राखिदिनु भयो भने अपाङ्गताहरू पनि अगाडि बढ्न पाउँछन् भनेर चाहिँ मैले कुरो राखिरहेको छु र यो कुरो पनि लास्टमा सुनाइ होला भन्ने मलाई चाहिँ आश छ। त्यति चाहिँ सरकारले हेरिहालेको अवस्था चाहिँ होइन।
स्थानीय सरकारले पछिल्लो समय यसलाई संरक्षण गर्नको लागि त्यस्तो भूमिका खेलेको जस्तो देखिँदैन।
मैले चाहिँ देख्दैन। किन देख्दैन? लक्षित वर्ग भनेर चाहिँ केही सामान्य बजेटहरू पहिला पनि छुट्याउँथ्यो, अहिले पनि लक्षित वर्ग भनेर सामान्य बजेट चाहिँ छुट्याइरहेछ। बजेट छुट्याउँदैमा मात्रै चाहिँ हाम्रा मागहरू पुरा भएका कुरो पनि हुँदैन। हामीलाई के छ भने हर ठाउँमा अवसर दियो भने त्यो बजेट हामी पनि त्यहाँ गएर छुट्याउन सक्छौँ भन्ने लाग्छ मलाई।
एउटा कृत्रिम खुट्टा राखेर तपाईँ मेचीदेखि महाकालीसम्म पुग्नुभयो भन्ने पनि भन्नुभयो होइन, तर यो सम्भव छ?
अब म आफैले गरेको हुँदाखेरि सम्भव छ भन्छु मैले। हामीलाई अपाङ्गताले रोक्दैन। मैले जसलाई पनि भन्छु, हाम्रो साथीहरूलाई भन्छु, मैले लगभग अहिलेभन्दा 5-6 वर्ष अगाडि म चाहिँ काठमाडौँ जाँदै थिएँ। म चाहिँ यो आर्मी पुनर्स्थापना भन्ने एरआइटीमा चाहिँ आर्मीहरूको एउटा हस्पिटल छ, त्यहाँ खुट्टा फेर्नलाई जाँदै थिएँ। एकजना चाहिँ यसो हल्का केही छैन, उहाँको चाहिँ सहायक सामग्री केही लगाएको छैन, हिँडाइमा अलिकति मात्रै फरक क्षमता थियो, उहाँले चाहिँ भिख माग्दै हिँड्नु भएको रहेछ। मलाई चाहिँ बाइचान्स 2 घन्टा मैले त्यहाँ समय पाएँ।
त्यो समय पाएपछि उहाँलाई बोलाएर त्यहाँ राखेर उहाँसित मैले राम्रोसँग उहाँलाई सम्झाएँ मैले 2 घन्टा कि तपाईँले यो गरेर तपाईँले 10,000 कमाउनुहुन्छ दिनमा भने तपाईँ पसिना बगाएर 500 कमाउनुहोस्, तर 500 को महत्त्व हुन्छ। अहिलेसम्म तपाईँले कति कमाउनु, दिनमा 2000 2500 हुन्छ, कति बचाउनु भयो त? कति वर्ष माग्न 10 वर्ष भएर रहेछ, कति बचाउनु भयो त? उहाँले एक सुको पनि बचाएको देख्नु, दिनभरि माग्ने रातभरि रमाउने। तर मैले के भने मैले दिनमा 500 कमाउँछु, मेरो चाहिँ ब्याङ्क ब्यालेन्स 5 लाख रुपियाँ छ। उहाँसँग भने एउटा उदाहरण दिएँ, तपाईँ यसो गर्नुहोस्, तपाईँले सामान्य चाहिँ 2000 को बदाम ल्याएर बस्नुहोस्, 2000 को फलफुल ल्याएर बस्नुहोस्, त्यो परिश्रमको कमाइ चाहिँ मिठो हुन्छ भनेर उहाँलाई चाहिँ मैले त्यो कागज च्यात्न पठाएँ। मतलब भनेको उहाँले चाहिँ आफै च्यात्नु भयो है, ल मैले अबदेखि भिख मागेर खाँदैन भनेपछि मेरो काम भनेको शिक्षा दिने र जो पछाडि परेको छ त्यसलाई अगाडि धकेल्ने कसरी हुन्छ। हामी जस्तो मेची महाकाली भनौँ, म मेची महाकाली गएको 11 दिनमा मैले यात्रा पुरा गरेको, एकदमै बिल्कुल मैले एउटै खुट्टाले, जुन मेरो कृत्रिम खुट्टा छ त्यो पछाडि बाँधेर, तपाईँले मेरो अफिसमा फोटो पनि हेर्नुभयो होला। भोलि बिहान यो मिडिया हेर्ने व्यक्ति त यो हाम्रो जुन हेर्दै हुनुहुन्छ उहाँहरूले पनि मेरो त्यो फोटोको पछाडि साइकलको पछाडि कृत्रिम खुट्टा बाँधेको देख्नुहुनेछ। मैले चाहिँ एउटै खुट्टाले मात्रै मेचीदेखि महाकालीसम्म 13 दिन लगाएर, के अरे 11 दिन लगाएर चाहिँ यात्रा पुरा गरेको।
त्यो यात्राका एउटा सम्झना लायक क्षणहरू के कस्ता छन्?
अब सम्झना त हेर्नुहोस् एकदम कति कति ठाउँमा एकदम दुःख पर्यो हामीलाई चाहिँ। जुन त्यो सप्तकोशी वरपर हामीलाई चाहिँ चार चारवटा साइकलमा झन्डा बाँधेका छौँ, नेपाली पोसाकमा छौँ, दौरा सुरुवाल ढाका टोपी आस्कोट लगाएर हिँडेका छौँ, तर हामीलाई त्यहाँ चाहिँ बास बस्न पाइएन। राति हामी 9-10 बजीसम्म पनि हिँड्ने भयो। अब चुरेको उकालो हिँड्दा हिँड्दै एक दिनभरि त्यही उकालाले थकाइ लाग्यो भनी हामीलाई चाहिँ धेरै ठाउँमा यस्ता ठुला ठुला सहरहरू जस्तो बुटोलमा भयो, हेटौँडामा भयो, नारायणघाटमा भयो, हाम्रो अगाडि चाहिँ एकदम के भिड, ठुलो भिड हामीलाई हेर्नलाई, किनभने हामी त्यो ठाउँमा नपुगे भए त तिनीहरूले त हेर्थेनन् होला। हामी त्यो ठाउँमा जाँदाखेरि मलाई के लाग्यो कि ओ यो भनेको अवसर रहेछ है, हामीले चाहिँ हाम्रो कीर्ति देखाउन पायौँ भन्ने मलाई एकदमै खुसी त्यहाँ लागेको थियो।
तपाईँलाई कुनै दिन यत्तिकै यो एउटा कृत्रिम खुट्टा राखेर हिँडिराख्दाखेरि असहज महसुस भयो कि भएन?
अहिलेसम्म त्यो भएको छैन, किन अब शरीरमा जोस जाँगर भएको होला, भएको भएर होला। मलाई चाहिँ त्यो म चाहिँ असहज हो, म अपाङ्गता हुँ, मैले केही गर्न सक्दैन, मैले यो काम गर्न सक्दैन, यो काम चाहिँ फल्नाले गरिदिए हुन्थ्यो भनेर चाहिँ मलाई यो लाग्दैन।
हजुरको पारिवारिक कुरा जोडौँ, परिवारमा कतिजना सदस्य हुनुहुन्छ?
हामी 4 जना छौँ, दुईवटा छोरा, श्रीमती, म।
छोराहरूले के गर्नुहुन्छ?
छोराले चाहिँ अहिले एउटाले 12 पास गरेको छ, कम्प्युटर पनि सिकेको छ, काम केही गरेको छैन, घरै बसिरहेछ, अब जब खोजिरहेछ, अब कतातिर लाग्छ।
मानिसहरू आफू आफ्नो शरीरमा अशक्त भइसकेपछि, आफूले केही गर्न नसकिसकेपछि अब सक्दिनँ कि भनेर बसिरहेका हुन्छन् होइन, त्यस्ता व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने जुन मैले सक्दैन, अपाङ्गताको कारणले मैले सक्दैन भनेर हामी चाहिँ त्यो बस्नु नै हाम्रो कमजोरी हो भन्छु मैले। किन भन्दा जसले खुट्टाले गर्न नसक्ने काम हातले गर्न सक्नुहुन्छ, हातले गर्न नसक्ने काम खुट्टाले गर्न सक्नुहुन्छ। जस्तो कि अब दुवै हात खुट्टै गुमाएको व्यक्तिले त कति मजाले चाहिँ होइन खुट्टाले लेखेर चाहिँ त्यत्र त्यत्र कविसम्म बन्न भ्याए, के घिमिरे अरे झमक घिमिरे भने हामी त के छ, हामीसँग सबभन्दा ठुलो कुरो आँखा छ, आँखाले हेरिन्छ। र मैले त यो मेरो अङ्गको कमजोरीले मैले चाहिँ म केही गर्न सक्दैन भन्नु नै उहाँहरूको कमजोरी हो भनेर मैले ठान्दछु।
स्थानीय सरकारले तपाईँलाई के कसरी हेरेको छ पछिल्लो समय?
स्थानीय सरकारको भनेको ममाथि केही सपोर्ट छैन, यथार्थ कुरो। किन भन्दा म उहाँहरूसँग म व्यक्तिगत स्वार्थको लागि जाँदा पनि जाँदैन उहाँहरूको ढोका ढकढकाउनलाई। मैले गर्न सक्ने आफै गर्छु, आफै खान्छु र म जहाँ जान्छु संस्थागत चाहिँ जति पनि हिँडेको छु, व्यक्तिगत चाहिँ मैले सरकारले होइन म आफै गरेर खानुपर्छ। म जब यहाँ जन्मेपछि मैले चाहिँ आफ्नै सङ्घर्ष गरेर आफ्नै पसिना बगाएर खानुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
साझा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले यो जुन साझा टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट चाहिँ शुभकामना दिन चाहन्छु। म चाहिँ एउटा अपाङ्गता भए तापनि मैले आफ्नो दिनचर्या, आफ्नो परिवार, आफ्नो घर म आफै हेर्न सफल भएको छु। मैले यो जस्तो यो अपाङ्ग पुनर्स्थापना भनियो, यो संस्था पनि चाहिँ म चलाइरहेको छु। मेरा चाहिँ अब टिम छ, मैले एक्लै चलाउन त अब गाह्रै होला, मेरो टिमले चाहिँ यो संस्थाहरू पनि चलाइरहेको छ। र तपाईँहरूले पनि यदि मैले केही गर्न सक्दैन भन्ने तपाईँहरूको भावना छ भने आजैदेखि त्यो मनबाट हटाइदिनुहोस्। किनभने गर्न सक्छु भने गर्न सकिन्छ, गर्न सक्दैन भन्दै गयो भने त्यो झन् त्यो कमजोर हुँदै गइन्छ। मैले यो आज गर्न सक्छु भनेर अलिकति बढ्दै जाने नि, एउटा रुखमा आज एक पाइला माथि जानुहोस्, भोलि अर्को पाइला, पर्सि अर्को पाइला गर्दै जाने भने तपाईँ चाहिँ सोलिड त्यो चाहिँ रुखको टुप्पामा एक दिन अवश्य पुग्नुहुनेछ। मैले किन भन्दा मैले हातले टेकेर हिँड्न सिक्दा सुरुमा म यसो गर्दा पल्टिन्थेँ कि, अहिले चाहिँ म अलिकति, अहिले त अलि भुँडी बढ अलिक कम होला, नत्र म लगभग यहाँदेखि त्यो चाहिँ लगभग भनौँ 10-15 मिटरसम्म मजाले हातले टेकेर खुट्टा माथि बनाएर म हिँड्न सिकिसकेको थिएँ। अहिले चाहिँ यो भुँडीले गर्दा अलि अलि कम हिँड्छु, हिँड्छु तर चाहिँ थोरै हिँड्ने गर्छु। त्यो गर्दा सङ्घर्ष गऱ्यो भनेर यो मेरो लागि हो, मैले यति गर्नुपर्छ भनेर जब मनदेखि जाग्यो भने त्यो काम अवश्य गर्न सकिन्छ। त्यस कारणले जति पनि यो टेलिभिजन हेर्नु भएको छ उहाँहरूले पनि, चाहे अपाङ्गता भएका व्यक्ति होस् चाहे साङ्गे व्यक्ति होस्, मैले साङ्गै व्यक्तिहरू दिनभरि कति लन्ठेको देखिरहेको छु। त्यस कारणले पनि मैले चाहिँ यो टेलिभिजन सुन्ने व्यक्तिहरूलाई आजैदेखि मैले केही गर्न सक्छु है, मैले केही गर्नको लागि यस धरतीमा उत्पत्ति भएको ज्यान त किम्लाले पनि पालेको हुन्छ, कुकुरले पनि पालेको हुन्छ, फटेङ्ग्राले पनि पालेको हुन्छ, तर मैले चाहिँ नाम पाल्नुपर्छ भनेर आजैदेखि सोच्नुहुनेछ भन्ने आशा लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद। यहाँसम्म आएर मेरा दुई चार शब्द राख्ने अवसर दिएकोमा यस साझा टेलिभिजनलाई मेरो व्यक्तिगत तर्फ र मेरो यो संस्था अपाङ्ग पुनर्स्थापना तथा सामुदायिक विकास केन्द्रको तर्फबाट म चाहिँ धन्यवाद दिन चाहन्छु। हस्।
आदरणीय दर्शकबिन, कार्यक्रम मेरो कर्मको आजको श्रृङ्खला आज हामीले सकिसकेका छौँ। कञ्चन गाउँपालिका वडा नम्बर 1 मा रहेर सङ्घर्ष गरिरहनुभएका त्यस्ता व्यक्तिसँग आज हामीले भलाकुसारी गरिसकेका छौँ। उहाँको सङ्घर्ष सम्झन लायक एउटा स्मरण गर्न योग्य पनि छ। उहाँको सङ्घर्षबाट शिक्षा प्रेरणा पनि लिन सकिन्छ। उहाँ आफू अशक्त भएर पनि कसरी कार्य गरिरहनु भएको छ, उहाँसँग आज हामी कुराकानी गरिसकेका छौँ। पक्कै पनि दर्शकबिन, यसअघिका श्रृङ्खला यहाँले हेरिसक्नु भएको छ। आज पनि हामी अलिक फरक व्यक्तिसँग कुराकानी गरिरहेका छौँ। उहाँको सङ्घर्षबाट कसरी शिक्षा पाउने। दर्शकबिन, कार्यक्रम मेरो कर्ममा यहाँले हेरिरहनु भएको छ कार्यक्रम। आज पनि यस कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन सक्नुहुन्छ। कार्यक्रम मेरो कर्म प्रत्येक शनिबार राति 8 बजे र पुनः प्रसारण बुधबार बिहान 9 बजेबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम के कस्तो लाग्छ त्यहाँनिर कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामीलाई साझा टेलिभिजन एचडीको अफिसियल युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। साझा टेलिभिजन एचडी युट्युब सर्च गरेर त्यहाँनिर कमेन्ट बक्समा गएर कस्तो लाग्छ कार्यक्रमको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ भने हामीलाई टेलिफोन नम्बर ९८५७०३२८८६ र ०७१ ४६५ १७५मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता फरक व्यक्तिसँग फरक कुराकानीका साथ उपस्थित हुनेछौँ। छायाङ्कनमा साथ दिनुहुने पङ्कज पौडेललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता अभिषेक सुनार पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।